जिल्ला प्रहरी कार्यालय बाराले नन्दु राउत कुर्मीको हत्यामा संलग्न ५ जना आरोपितलाई सार्वजनिक गरेको छ। शुक्रबार बारा प्रहरी कार्यालयका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक एसपी सन्तोष तामाङले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेका हुन्। जेठ 29 गते बेलुका कलैया उपमहानगरपालिका 14 स्थित बगवन टोलमा रहेको उमेश शाहको राइस मिल अगाडि कुटपिट भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका नन्दु राउत कुर्मीको उपचारको क्रममा कलैया अस्पतालमा मृत्यु भएको थियो। मृतकका 26 वर्षीय छोरा दिपेन्द्र पटेलले दिएको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान अघि बढाउँदै मुख्य अभियुक्त सहित 5 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका व्यक्तिहरूमा बगवन टोलका 40 वर्षीय उमेश जयसवाल, उनकी 35 वर्षीय श्रीमती रन्जु देवी, उनका छोराहरू 25 वर्षीय अमित जयसवाल, 20 वर्षीय सुमित जयसवाल, 18 वर्षीय सुजित कुमार जयसवाल तथा 34 वर्षीय दिगम्बर प्रसाद जयसवाल रहेका छन्। प्रहरी अनुसन्धानका अनुसार मृतक नन्दु राउत कुर्मीले आफ्नी नातिनी र करैयामाई गाउँपालिका 7 का गौतम पासवान बीच भेट गराएका थिए। सोही विषयलाई लिएर मृतककी श्रीमतीले उमेश जयसवालका कान्छा छोरा सुचित कुमारलाई झगडा गरी हातपात गरेकी थिइन्। त्यसैको रिसिबीले उमेश परिवारले मिलमै पुगेर नन्दुलाई कुटपिट गरेको प्रहरीले जनाएको छ। मुख्य अभियुक्त उमेश जयसवाललाई विश्रामपुर गाउँपालिका 4 स्थित खुदिया टोलबाट बिहिबार राति प्रहरीले पक्राउ गरेको हो। हाल घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।